आशिका तमाङको हातमा हतकडी लगाइसकेपछि तपाईँले थाहा पाउनुभयो मान्छेहरू किन राजनीतिमा आउन चाहन्छन्, किन आउने गर्दछ गुन्डा ठग फटाहरू। उदाहरणका लागि रवि लामिछानेको एउटा उदाहरण लिउँ। हिजोको समयमा उनी पत्रकार हुँदै गर्दाखेरिको समयमा शालिग्राम काण्डमा अदालतमा उपस्थित गराउँदाखेरिको समयमा पनि हतकडी लगाएर उनलाई उपस्थित गराएको थियो। तर अहिलेको समयमा भने उनले करोडौँ रुपियाँ ठगी गरेको आरोपमा लाँदै गर्दाखेरिको समयमा पनि पोखराको जिल्ला अदालतमा किन नहोस्, चाहे काठमाडौँको अदालतमा किन नहोस्, जुनसुकै अदालतमा लाँदै गर्दाखेरिको समयमा पनि उनी बिना हतकडी हिँडिरहेका थिए। तर तैपनि आशिका तमाङले महँगीको बारेमा आवाज उठाउँदै गर्दाखेरिको समयमा पक्राउ गर्दै गर्दा अहिलेको समयमा उनलाई हतकडी लगाएर अदालतमा उपस्थित गराइरहेको छ। नेपाल भन्ने देशमा मान्छे अनुसारको व्यवहार गर्ने देश हो। त्यस कारणले गर्दा अधिकांश मान्छेहरू राजनीतिमा छिर्न मन लाग्नुको एउटै मात्रै कारण यो हो। तपाईँहरू यदि साँच्चै नै जो कोही हिरासतमा गएको छ भने तपाईँले देख्नुभएको छ होला कस्तो ठाउँमा राखिन्छ। तर तैपनि रवि लामिछाने एउटा संसद पूर्व गृहमन्त्री भएको कारणले गर्दा कसरी राखिएको थियो, कस्तो बेडमा राखिएको थियो भन्ने कुरा त बाहिरिसकेको छ। तपाईँलाई यसको बारेमा कसै गरी पनि भन्नु पर्दैन, किनकि यो भनेको राजनीतिको पावर हो। त्यस कारणले गर्दा अहिलेको समयमा जो कोही मान्छे पनि चाहे गुन्डा फटा ठगहरू नै राजनीतिमा आउन मन लाग्नुको एउटै मात्रै कारण यो हो। हिजोको समयमा गुन्डाहरूले नै राजनीति चलाउने गर्थे, अहिलेको समयमा ती गुन्डा फटा ठगहरू नै राजनीतिमा आइराख्नुको एउटै मात्रै कारण भनेको यो हो। त्यस कारणले गर्दा नेपालको राजनीतिमा जो कोही मान्छेलाई जति नै फटा किन नहोस्, चाहे ठग नै किन नहोस्, एकचोटि चाहिँ राजनीतिमा आइसकेपछि उनीहरूलाई सलाम ठोक्ने नेपालको बानी हो। कुनै पनि व्यक्ति राजनीतिमा छिरिसकेपछि त्यो दुधले नुहाएको मान्छे जस्तो हुन्छ। त्यस कारणले गर्दा उनीहरूलाई सपोर्ट गर्ने एउटा न एउटा मान्छे हुन्छ। त्यस कारणले गर्दा नेपालमा अहिलेको अधिकांश मान्छेहरू चोर फटा ठगहरू चाहिँ राजनीतिमा छिर्नुको एउटै मात्रै कारण चाहिँ यो हो भन्दै यो मेरो नितान्त विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.